प्रश्न नम्बर 1, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? अप्सन रहेका छन् कञ्चनजङ्घा, गौरीशङ्कर, मकालु, अन्नपूर्ण। यसको सही उत्तर रहेको छ गौरीशङ्कर। प्रश्न नम्बर 2, नेपालको कुन ठाउँलाई सबैभन्दा बढी गर्मी हुने ठाउँको रूपमा चिनिन्छ? अप्सन रहेका छन् बुटवल, नेपालगञ्ज, पोखरा, धनगढी। यसको सही उत्तर रहेको छ नेपालगञ्ज। नेपालगञ्ज नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ हो। प्रश्न नम्बर 3, नेपालको तराई प्रदेश कति उचाइमा अवस्थित रहेको छ? यसको सही उत्तर रहेको छ 59 मिटरदेखि 600 मिटरसम्म। प्रश्न नम्बर 4, बिहारको दुःख भनेर चिनिने नदी कुन हो? अप्सन रहेका छन् कोशी नदी, कर्णाली नदी, गण्डकी नदी, सेती नदी। र यसको सही उत्तर रहेको छ कोशी नदी। कोशी नदी बिहारको दुःख भनेर चिनिन्छ। प्रश्न नम्बर 5, नेपालको दक्षिणी बिन्दुमा पर्ने जिल्ला कुन हो? अप्सन रहेका छन् सप्तरी, मोरङ, सिराहा, झापा। र यसको उत्तर रहेको छ झापा। प्रश्न नम्बर 6, नेपालको प्रमाणिक समय लागू मिति कहिले हो? यसको सही उत्तर रहेको छ 2042 साल वैशाख 1 गते। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति रहेको छ? यसको सही उत्तर रहेको छ 119 वर्ग किलोमिटर। प्रश्न नम्बर 8, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सर्लाही। प्रश्न नम्बर 9, काठमाडौँबाट सबैभन्दा नजिक रहेको हिमाल कुन हो? यसको सही उत्तर रहेको छ जुगल हिमाल। प्रश्न नम्बर 10, सगरमाथा पछिको अग्लो हिमाल कुन हो? यसको सही उत्तर रहेको छ कञ्चनजङ्घा। प्रश्न नम्बर 11, विश्वका 10 अग्ला हिमालहरूमध्ये नेपालमा कतिवटा रहेका छन्? 10वटा, 9वटा, 8वटा, 7वटा। र यसको सही उत्तर रहेको छ 8वटा। प्रश्न नम्बर 12, नेपालको श्रीलङ्का भनेर केलाई चिनिन्छ? अप्सन रहेका छन् शुक्लाफाँट, मकालु वरुण, कोशी टप्पु, अन्नपूर्ण। यसको सही उत्तर हो कोशी टप्पु। प्रश्न नम्बर 13, नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा कति ढिलो वा छिटो छ? यसको सही उत्तर रहेको छ 5 घण्टा 45 मिनेट छिटो। प्रश्न नम्बर 14, नेपाल चीन भन्दा कति गुणा सानो छ? यसको सही उत्तर रहेको छ 65 गुणा। प्रश्न नम्बर 15, धेरै जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो? मकवानपुर, गोर्खा, रामेछाप, सिन्धुली। र यसको सही उत्तर रहेको छ सिन्धुली। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? अप्सन रहेका छन् खुम्बु, लाङटाङ, यालुङ, लोत्से। र यसको सही उत्तर रहेको छ खुम्बु हिमनदी। प्रश्न नम्बर 17, तिलिचो तालको उचाइ समुद्री सतहदेखि कति मिटर माथि रहेको छ? यसको सही उत्तर रहेको छ 4919 मिटर। त्यसैगरी अर्को प्रश्न, प्रश्न नम्बर 18, सत्यवती ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ पाल्पा। प्रश्न नम्बर 19, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग नदी नालाले ओगटेको छ? यसको सही उत्तर रहेको छ 3.9%। प्रश्न नम्बर 20, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन रहेका छन् रारा ताल, फेवा ताल, बेगनास ताल, फोक्सुन्डो ताल। र यसको सही उत्तर रहेको छ फोक्सुन्डो ताल। प्रश्न नम्बर 21, कर्णाली नदीको लम्बाइ कति किलोमिटर रहेको छ? अप्सन रहेका छन् 507 किलोमिटर, 705 किलोमिटर, 775 किलोमिटर, 745 किलोमिटर। यसको सही जवाफ रहेको छ 507 किलोमिटर। त्यसैगरी अर्को प्रश्न, नेपालको सबैभन्दा ठूलो हिमनदी कुन हो? अप्सन रहेका छन् खुम्बु, लाङटाङ, यालुङ, लोत्से। यसको सही उत्तर रहेको छ लाङटाङ। लाङटाङ हिमनदी नेपालको सबैभन्दा ठूलो हिमनदी हो।
त्यसैगरी प्रश्न नम्बर 23, गोसाइकुण्ड कुन जिल्लामा पर्छ? अप्सन रहेका छन् नुवाकोट, रसुवा, काभ्रे, गोर्खा। यसको सही उत्तर रहेको छ रसुवा। प्रश्न नम्बर 24, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? अप्सन रहेका छन् अरुण, सुनकोशी, तामाकोशी, लिखु। यसको सही उत्तर हो लिखु। प्रश्न नम्बर 25, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन रहेका छन् 0.3, 0.5, 0.03, 0.05। र यसको सही उत्तर हो 0.03%। प्रश्न नम्बर 26, भारतलाई मात्र छुने जिल्ला कतिवटा छन्? अप्सन रहेका छन् 25वटा, 20वटा, 13वटा, 15वटा। र सही जवाफ रहेको छ 25वटा। प्रश्न नम्बर 27, नेपालको नक्सासँग आकार मिल्ने देश कुन हो? अप्सन रहेका छन् इटाली, रुस, पोर्चुगल, नर्वे। र यसको सही जवाफ रहेको छ पोर्चुगल। त्यसैगरी अर्को प्रश्न, नेपालको उत्तरी बिन्दु चाङ्ला भन्ज्याङ कुन जिल्लामा पर्छ? अप्सन रहेका छन् हुम्ला, जुम्ला, मुगु, मुस्ताङ। यसको सही उत्तर हो हुम्ला। प्रश्न नम्बर 29, चीनलाई मात्र छुने जिल्ला कतिवटा छन्? अप्सन रहेका छन् 15वटा, 25वटा, 27वटा, 13वटा। यसको सही उत्तर हो 13वटा। प्रश्न नम्बर 30, नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो? अप्सन रहेका छन् पूर्वी रुकुम, नवलपुर, पूर्वी रुकुम र नवलपुर, नवलपुर र कैलाली। यसको सही उत्तर हो पूर्वी रुकुम र नवलपुर। त्यसैगरी अर्को प्रश्न, प्रश्न नम्बर 31, भारत र चीनपछि नेपालको नजिक रहेको देश कुन हो? अप्सन रहेका छन् भुटान, बङ्गलादेश, म्यानमार, पाकिस्तान। र यसको सही उत्तर रहेको छ बङ्गलादेश। प्रश्न नम्बर 32, नेपालको अवस्थिति कति देशान्तरमा रहेको छ? यसको सही उत्तर रहेको छ 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म। त्यसैगरी अर्को प्रश्न, प्रश्न नम्बर 33, नेपाल भारतभन्दा कति गुणा सानो छ? यसको सही उत्तर रहेको छ 22 गुणा। प्रश्न नम्बर 34, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन रहेका छन् 0.3, 0.03, 2.54, 2.82। र यसको सही उत्तर हो 0.3। प्रश्न नम्बर 35, भारतलाई मात्र छुने प्रदेश कतिवटा छन्? अप्सन रहेका छन् 1, 2, 3, 4। यसको सही उत्तर रहेको छ 2वटा। भारतलाई मात्र छुने नेपालका दुई प्रदेशहरू लुम्बिनी र मधेस प्रदेश हुन्। त्यसैगरी अर्को प्रश्न, प्रश्न नम्बर 36, नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरको आधारमा लिइएको छ? यसको सही उत्तर रहेको छ 86 डिग्री 15 मिनेट। अर्को प्रश्न, नेपालको उत्तर दक्षिण चौडाइ घटीमा कति किलोमिटर रहेको छ? यसको सही उत्तर रहेको छ 145 किलोमिटर। प्रश्न नम्बर 38, लुम्बिनी प्रदेशमा कति जिल्ला रहेका छन्? अप्सन रहेका छन् 8वटा, 9वटा, 11वटा, 12वटा। र सही उत्तर रहेको छ 12वटा। प्रश्न नम्बर 39, नेपालको पश्चिम बिन्दु दोधारा कुन जिल्लामा पर्छ? अप्सन रहेका छन् कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला। यसको सही उत्तर रहेको छ कञ्चनपुर। प्रश्न नम्बर 40, नेपालको नक्सासँग आकार मिल्ने जिल्ला कुन हो? अप्सन रहेका छन् म्याग्दी, रामेछाप, गोर्खा, बागलुङ। यसको सही उत्तर रहेको छ बागलुङ। बागलुङको नक्सा र नेपालको नक्सा उस्तै उस्तै रहेका छन् आकारमा। प्रश्न नम्बर 41, नेपाल समुद्री सतहदेखि कति किलोमिटर टाढा रहेको छ? अप्सन रहेका छन् 27 किलोमिटर, 127 किलोमिटर, 527 किलोमिटर, 1127 किलोमिटर। र यसको सही उत्तर रहेको छ 1127 किलोमिटर। प्रश्न नम्बर 42, नेपालको औसत उत्तर दक्षिण चौडाइ कति किलोमिटर रहेको छ?
अप्सन रहेका छन् 145 किलोमिटर, 185 किलोमिटर, 150 किलोमिटर, 193 किलोमिटर। र यसको सही जवाफ रहेको छ 193 किलोमिटर। प्रश्न नम्बर 44, चीनलाई मात्र छुने प्रदेश कुन हो? अप्सन रहेका छन् बागमती, कोशी, कर्णाली, लुम्बिनी। र सही उत्तर रहेको छ कर्णाली। प्रश्न नम्बर 45, भारतलाई मात्र छुने एउटा प्रदेश मधेस प्रदेश हो भने अर्को प्रदेश कुन हो? अप्सन रहेका छन् बागमती, कोशी, गण्डकी, लुम्बिनी। यसको सही उत्तर रहेको छ लुम्बिनी प्रदेश।